दर्शकवृन्द नमस्कार। अहिले म आइरहेको छु सन्तुक ग्राम पंञ्चायत अन्तर्गत पर्ने लोवर सन्तुकमा आइरहेको छु। यहाँ मेरो पछिको खोला देख्नु हुँदैछ तपाईँले। यो लोवर सन्तुक भन्ने जग्गामा एउटा खोला रहेको छ। यो खोला चाहिँ एकदमै नेचुरल खोला हो। यो खोलामा आज हामीहरू किन आउनु पर्यो भन्दाखेरि हामीले जुन चिज खोजी गर्न लागिरहेको छौँ त्यो चिज चाहिँ पर्यटकहरूको लागि एकदमै राम्रो चिज हो र यो चिजले गर्दाखेरि यहाँनिर धेरै पर्यटकहरू फस्टाएर जाने स्थानीयहरू विश्वसनीय दिलाउँछन्। यो जग्गामा के के छन् त अनि के के पाइन्छन् भन्ने कुरोहरूमा हामीले आज एउटा छुट्टै नयाँ खोज लिएर हजुरहरू समक्ष आइरहेको छौँ। त्यो चाहिँ के हो भनेदेखि एउटा फल्स अर्थात् झर्नामा लगिरहेको छौँ। यो झर्नामा तपाईँहरूलाई किन लानु पर्यो भन्दाखेरि यो जग्गामा पर्यटकहरूलाई हामीले लिएर आउनु सक्यौँ भनेदेखि अनि यहाँका दाजुभाइहरूले दुई चार पैसा आम्दानी कमाउने पनि धेरै स्रोतहरू देखिसकेका छौँ। अनि यस्तै कुरोहरूमा हामीले खोज निकालेर यो जग्गामा आज घुम्न आइरहेको छौँ। हजुरहरूलाई स्थानीय युवा दाजुभाइहरूसँग अनि विशेष गरी स्थानीय एकजना दाजु हुनुहुन्छ, उहाँसँग पनि हामीहरू बात गरेर तपाईँहरूसम्म राख्नेछौँ। हेर्दै गर्नुहोला जनजनको बोली। नमस्कार। सुन्नुहोस् न दाजु, जुन प्रकारले तपाईँहरूको यो लोवर सन्तुकमा है यो फल्स तपाईँहरूले खोजेर निकाल्नुभयो है, यो फल्स खोजेर निकाल्नुभयो है, तपाईँहरूले यो भविष्यमा चाहिँ के गर्ने विचार छ?
नमस्कार हजुर भाइ।
यो फल्सलाई चाहिँ के भन्नुहुन्छ?
हजुर एकदमै भाइ, तपाईँको जनजनको बोलीको च्यानललाई स्वागत गर्दै है, म लोवर सन्तुक निवासी सुखबहादुर सुब्बा र हाम्रो चाहिँ है सन्तुकको हामी जति पनि है अहिले मानिसहरू छौँ र हामी चाहिँ यहाँनिर के गरिरहेको छौँ भन्दाखेरि हामीले भविष्यमा चाहिँ के गर्ने भन्ने हामीले अलिक चिन्ता फिक्रीसँग नै हामीले खोज्दै लाँदाखेरि अहिले धेरैजनाले होमस्टेहरू बनाएको छ गाउँमा है, बनाएको छ। मोटामोटी 10वटा 11वटा होमस्टेहरू बनाएको छ, तर त्यति प्रचारमा आएको छैन। तर अब यसलाई कसरी प्रचारमा ल्याउने भनेर सोध्दै जाँदाखेरि हाम्रो यो रेली खोलामा चाहिँ यो एउटा फल्स छ, यो चाहिँ सन्दुकमा पर्छ, सन्दुकको सिमानामा पर्छ।
हजुर
यसले गर्दाखेरि यो फल्स छ अनि यसलाई पनि एउटा है ट्रेकिङको माध्यम यहाँ चाहिँ किनभने धेरै टाढाबाट है कालिम्पोङतिरबाट पनि ठुलो सरकारको मान्छेहरू पनि आउनुहुन्छ कोही बेला सन्दुकमा, अनि कलकत्तादेखि पनि है टुरिस्टहरू धेरै आउनुहुन्छ सन्दुकमा। उहाँहरूलाई मनोरञ्जनको लागि चाहिँ अब के गर्ने भनेर यसो बाटो खोज्दाखेरि यो जग्गालाई एउटा है हामीले पाउन सकेको छ। र म चाहिँ सरकारमा पनि जाने विचार गर्दैछु है, जुन चाहिँ अब यो जग्गालाई प्रमोट गर्नुको लागि है अब के उपाय हामीले पाउन सकिन्छ भनेर अलिक धेरै ज्ञानीहरूसँग सल्लाह लिँदैछु। तर अहिले नै हाम्रो केही त भएको त छैन, तर पनि यो चाहिँ एकदमै सुन्दर जग्गा छ है। त्यसै पनि सन्दुकलाई चाहिँ मोडल भिलेज भनेर सरकारले घोषणा गरेको छ है।
हजुर हजुर दाजु, यो जग्गालाई चाहिँ के भन्छ, यो फल्स भएको जग्गालाई?
यो फल्स चाहिँ रेली फल्स नै भन्दाखेरि एकदमै मिल्छ, रेली फल्स, रेली फल्स, किनभने यो चाहिँ रेली खोलाको शिर पर्छ, किनभने यो पानी चाहिँ रेलीमै मिसिएको छ।
यो चाहिँ रेली फल्स हो। हजुर हजुर। तपाईँको यो जुन चाहिँ होमस्टे छ है यहाँ तल, यो खोलादेखि यहाँनिरसम्म आइपुग्नु चाहिँ कति टाइम लाग्छ होला?
गर्दा सम्झौँ सन्दुकमा, लोवर सन्दुकमा त्यो जुन चाहिँ जिरो छ, जिरोदेखि खोला झर्नु त्यही 10 मिनटको बाटो छ।
हजुर हजुर
त्यो खोलादेखि यहाँनिर आइपुग्नु चाहिँ हामीलाई चाहिँ आधी घन्टा लाग्छ है।
हजुर
अब अलिकति ढिलो हिँड्नेहरूलाई हुनसक्छ 40-50 मिनट पनि लाग्न सक्छ, तर हामीलाई भने चाहिँ आधी घन्टा मात्रै, 30 मिनट मात्रै लाग्छ।
हजुर। खोजेर निकाल्नु भएको चिज हो है।
हजुर एकदम राम्रो कि यो के छ भन्दाखेरि है, हामी हाम्रो सन्दुकमा धेरैजना पढेर लेखेर बसेको युवा पिँढीहरू छ, अनि धेरैजना त पढेर गयो आफ्नै लागि मात्रै गर्यो, कोही मान्छे डक्टरहरू भयो, कोही मान्छे अब धेरै पढेर आफ्नो आफ्नो नोकरी गरेर उनीहरू आफ्नै व्यस्तमा छ।
हजुर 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 हजुर
गाउँको युवा पिँढीको लागि चाहिँ कसैले केही सोचेको जस्तो लाग्दैन र एकदमै गरिब भइसकेको छ गाउँ, किनभने जति पनि पढेको युवा युवतीहरू कामको लागि चाहिँ बाहिर जानु परिरहेछ।
हजुर
अहिले बाहिरतिर गएर के गरेर हुन्छ, कसो गरेर हुन्छ, घर त चलाउनु पर्यो भनौँ भने अहिले बिहा गर्ने खालको उनीहरूकोमा सम्पत्ति पनि हुँदैन। त्यसले गर्दाखेरि बिहा गर्नुको लागि पनि बाहिर गएर पैसा लिएर आउनुपर्ने स्थितिमा छ र जति नै पढे पनि नोकरी पाउने कुरा आएन र गऱ्यो भने कन्ट्र्याक्टर हो।
हजुर
अब कन्ट्र्याक्टर पनि जसले पार्टी गर्नु सक्यो र दादागिरी गर्नु सक्यो त्यसको लागि मात्रै हो।
हजुर
अब आउने भावी पिँढीले के गर्ने भन्दाखेरि मैले चाहिँ देखेको यो पनि एउटा माध्यम हो कि यसमा चाहिँ सरकारले ट्रेकिङ मात्रै यसमा है जाने आउने मान्छेलाई लाने ल्याउने गर्नु पायो भने पनि उनीहरूले दैनिक हाजिरा 500 रुपियाँ नै कमायो भने पनि 10-12 घरले आरामले यो चाहिँ आफ्नो जीविका चलाउन सक्छ, आफ्नो छोराछोरीलाई पनि पढाउन सक्छ। अनि सबै कुरो अहिले त पैसामाथि डिपेन्ड हो है, सबै कुरो है, लुगाफाटा इत्यादि टाकटुक त पैसामाथि डिपेन्ड हो। र सबै कुरो चाहिँ यो बाटोलाई चाहिँ अलिकति सरकारमा हामी बिन्ती बिछाउँदाखेरि सरकारले पनि यस तपाईँहरूले चलाउन सक्नुहुन्छ भने चाहिँ यसलाई धेरै हामी सोचिरहेका छौँ कि यसमा चाहिँ मान्छे लाने ल्याउने है अलिकति उनीहरूबाट रकम लिएर गऱ्यो भने चाहिँ धेरैजनाको रोजगार यसबाट पनि हुने देखेको छ।
यहाँ स्थानीय युवा दाजुभाइहरू पनि तपाईँको साथमा छ होइन, उहाँहरूको लागि चाहिँ के सोच्नुहुन्छ तपाईँ?
मैले भने है, हाम्रो युवा पिँढीहरू चाहिँ बाहिर जानु नपरोस् है, बाहिर जानु नपरोस्। आफूले सानो सानो यहाँनिर धेरै बाहिरबाट चाहिँ पाहुनाहरू आउनु सक्यो भनेदेखि, धेरै है सरकारको मान्छेहरू आउनु सक्यो भनेदेखि आफ्नो आफ्नो है बाटो बाटोमा गाउँ बस्तीमा सब्जी पनि बिक्छ है, सब्जी खेती गरेर पनि उहाँहरूको जीविका चलाउन सक्छ। सानो सानो दोकानहरू राखेर पनि आफ्नो जीविका चलाउन सक्छ। अर्थात् भारी बोकेर पनि टुरिस्टलाई लाने ल्याउने गर्दाखेरि भारी बोकेर पनि आफ्नो जीविका चलाउन सक्छ। मैले चाहिँ भनेको विदेश जानु नपरोस्, किनभने यहीँ आफ्नै ठाउँमा नै जति गर्नु छ आफ्नै ठाउँमा नै, किनभने अहिले अरूमा उपाय केही पनि देखिँदैन है, पैसा पाउने ठाउँ कहीँ पनि देखिँदैन। चारैपट्टि हेऱ्यो भने भ्रष्टाचार मात्रै देखिन्छ, सिधा र सोझोको लागि यहाँ केही पनि छैन।
हजुर
तर पनि हामी भर पर्नुपर्ने चाहिँ अब सरकारमाथि नै डिपेन्ड हो।
हजुर
तर सरकारमा पनि त अब त्यस्तै मान्छेहरू अगाडि पुगेको हुन्छ र सिधा सोझोको लागि चाहिँ कि अब तपाईँ हामी जस्तोले नै सोच्नुपर्ने रहेछ। हाम्रो त अब है जीवन धेरै माथि पुगिगयो, अब डाँडाको घाम नै हो, तर पनि आउनेवाला भावी पिँढीहरू है धेरै छ।
हजुर।
अनि उहाँहरूको लागि चाहिँ हामीले केही कुरो सोच्नुपर्ने नै हुन्छ। आउँछ हेर्छ र उनीहरूलाई त्यो घुम्ने ठाउँ देख्दैन अनि टाइम पास गर्ने ठाउँ छैन, त्यसले गर्दाखेरि साह्रै आउनु सकेको छैन। तर यो फल्स चाहिँ चल्यो भने भिडको साथमा सन्दुकको होमस्टेहरू चाहिँ चल्छ एकदमै।
यो चाहिँ रेली के नाम? रेली फल्स।
रेली फल्स हो, यसमा चाहिँ जो पनि आउनु सक्छ है, जो पनि आउँछ।
यसले चाहिँ अलिकति आकर्षणीय बनाउन सक्छ।
यसले त धेरै नै मान्छेहरूलाई चाहिँ एकदमै यसले चाहिँ जस्तै दुखी भएर आएको मान्छेहरू पनि सन्दुक आएकोहरू पनि सुखी भएर जानु सक्छ। यसले चाहिँ एकदमै, किनभने है सरकारको मान्छेहरू धेरै छ है, आउनेवाला सन्दुकलाई हेर्ने धेरै इच्छा गर्छ। उहाँहरू चाहिँ जब यो ठाउँमा आयो भने चाहिँ है एकदमै उहाँहरूको सोचेको भन्दा त बेसी नै फाइदा उठाएर जाने मलाई चाहिँ लाग्छ।
भाइलाई पनि स्वागत छ हाम्रो च्यानलमा।
नमस्कार,
सुन्नुहोस् न, हजुरको शुभ नाम चाहिँ के होला?
मेरो शुभ नाम अर्पण रसाइली पऱ्यो।
तपाईँको घर चाहिँ कहाँ हो?
म सन्तुक मिरिक निवासी नै हो, यही गाउँको।
ए अच्छा, सुन्नुहोस् न, तपाईँले एउटा यो टुरिज्म है एउटा स्पोट खोजेर निकाल्नु भयो नि होइन, यो विषयहरू चाहिँ के रहेको छ अलिकति बताइदिनुहोस् न।
हजुर, यो स्पट चाहिँ हाम्रो अब हामीले अहिले फिलहाल यो फल्स खोजेर निकाल्दाखेरि चाहिँ हाम्रो जग्गामा अवस्थित परेको यो एउटा फल्सलाई हामीले खोजेर निकालेको छौँ, जसमा चाहिँ तपाईँको हामीले अब हेर्दाखेरि हाम्रो पहाडमा तपाईँको टुरिज्मलाई प्रमोट गर्नु सक्ने एउटा हाम्रो यो जग्गामा बाटो छ है। हामीले आउँदो भावी पिँढीहरूले चाहिँ अब यो जग्गाबाट तपाईँको कुछ यहीँबाट आम्दानी हुने या तपाईँको दुई पैसा income, way of income source बढ्ने हामीले एउटा यहाँ जग्गा देख्यौँ है, जसमा अब ल्याएर तपाईँको फर्दर डेजमा हामीले भोलिको दिनमा तपाईँको ट्र्याकिङहरू गराउन सक्छौँ हाम्रो बाहिरबाट आउनुभएको पर्यटकहरूलाई, जसमा तपाईँको हाम्रो एउटा कालिम्पोङ क्षेत्रकै यो एउटा राम्ररी तपाईँको यो चिज डेभलप भएर गयो भने भोलिको दिनमा एउटा यो मतलब तपाईँको एउटा टुरिस्ट पोइन्ट हुने एउटा सम्भावना छ है। आजको दिनमा सबै बाहिर गएको देख्छौँ, कोही विदेश जान्छ त कोही कता के गर्नु जान्छ। मेरो एउटा पर्सनल एउटा सोचाइ चाहिँ कस्तो हो भन्दाखेरि हाम्रो जग्गामा हाम्रो भावी पिँढीहरूले आउँदोले सबैले खालि नोकरी मात्रै खोज्छ। सबैले नोकरी मात्रै खोजे चाहिँ तपाईँको यहाँनिर आफै मालिक भएर चाहिँ को बस्ने त?
सक्यो भने हाम्रै जग्गामा पनि गर्नु सकिन्छ हामीले है। विभिन्न तपाईँको टुरिज्मलाई प्रमोट गरेर एउटा हाम्रो जग्गामा मेन सोर्स अफ इन्कम बाहिरबाट मान्छेहरूले तपाईँको ल्याएर पैसा दिने गर्दछ, जसमा तपाईँको टुरिज्मलाई प्रमोट गरेर हामीले गर्नु सक्छौँ है। त्यही चिजबाट हामीले आउँदो दिनहरूमा यो चिजलाई मजाले सपारेर लगेर यो चिजबाट हामीले भोलिको दिनमा आफ्नो रोजीरोटी रोजगारी चलाउन सक्छौँ भन्ने हाम्रो एउटा सोच छ यो जग्गाबाट।
नमस्कार हजुर।
सुन्नुहोस् न, तपाईँहरूले है, हजुरको शुभ नाम चाहिँ के हो?
हजुर, मेरो नाम प्रवीण राई।
कहाँको हुनुहुन्छ?
म यहीँ हाम्रो मिरिक सन्तुकको।
अन्त के हो?
हजुर।
सुन्नुहोस् न, तपाईँहरूले यो एउटा टुरिज्म सेक्टरमा जुन प्रकारले तपाईँहरूले यो फल्सहरू है यसरी खोजेर खोज गरेर निकाल्नु भयो नि, के सोच लिएर चाहिँ तपाईँहरूले खोज्नु भएको यो?
हजुर। हजुर। मतलब अब भन्नुपर्दा चाहिँ आजको दिनमा चाहिँ अब सबैजना अब बाहिरै जानुहुन्छ है। अब म पनि अब बाहिरै काम गर्दै थिएँ र अब रिसेन्टली म चाहिँ अब आएर आफ्नै गाउँमा केही कुछ गर्छु भनेर चाहिँ अब साथीभाइहरूसँग यो फल्सको खोजी गरेर एउटा बाटोसाटो बनाएर र केही कुछ गाउँमै गर्नु भनेर एउटा आउँदो जेनेरेसनहरूको लागि पनि एउटा इक्जाम्पल र कि बाहिर मात्रै छैन, हाम्रो गाउँमै, हाम्रो गाउँठाउँमै छ भन्ने एउटा मोटिभ लिएर चाहिँ हामीले यो गरेको।
जुन खोज्नुभयो, आज खोज्नुभयो, भोलिदेखि त लागि पर्नुहुन्छ नि त, कतिको विश्वास छ तपाईँहरूलाई यो विषयहरूमा चाहिँ?
हजुर। हजुर, एकदमै पूर्ण विश्वास छ, एकदमै साथीभाइहरूसँग होइन। अब एकदमै हामीले निर्णय धेरै अब एकदमै राम्रो निर्णय गरेर अघि बढेको छौँ। अब विश्वास त छ अब हुन्छै भनेर एकदमै खुसी छौँ। अब किनभने अब आफ्नै गाउँठाउँमा होइन र आफ्नै जन्मेको अब जन्मथलोमा गरी खानु भनेको अब अहिलेको के भन्नु, अहिलेको जमानामा भाग्यमानीले मात्रै पाउँछ।
हस् त, धन्यवाद।
हजुर, धन्यवाद।